ज्ञानद्वारा आयोजित यो जुन चाहिँ आजको महत्त्वपूर्ण सभा थियो त्यसमा सहभागी बनिसकेपछि हाम्रो जुन चाहिँ चर्चा भयो त्यो चर्चाको सम्बन्धमा त वीरेन्द्र रसाइलीज्यूले तपाईँहरूलाई अवगत गराउनु भयो। विशेष हाम्रो चर्चा यही हो, लङभ्यूको जुन चाहिँ समस्या छ त्यो समस्या एउटा चिया बगानको मात्रै समस्या होइन। अनि जुन चाहिँ यो 16वटा चिया बगानहरूको प्रोभिडेन्ट फन्डको समस्या छ अनि त्यो रोकिएर राखेको छ। म चाहिँ चिया बगानको चियाबारीको समस्त श्रमिक वर्ग अनि चिया बगानवासीलाई एउटा चिज चाहिँ अवगत गराउन चाहन्छु यो तपाईँहरूको माध्यमबाट। त्यो के हो भने यदि यो 16वटा चिया बगानको पिएफको सम्बन्धमा हामीले सही ढङ्गले काम गर्न सकेनौँ भने र सुप्रिम कोर्टमा पनि हामीले चाहेको जस्तो यदि सुनवाई हुन सकेन भने, होइन, सुप्रिम कोर्टले पनि निर्देश जारी गर्न सकेन भने त्यस्तो परिस्थितिमा चाहिँ के हुन्छ भने बाँकी रहेको चिया बगानको मालिकहरूले पनि पिएफलाई लिएर यो खेलाइची गर्न सक्छ। त्यसै कारणले गर्दा यो 16वटा चिया बगानको मात्रै पनि मुद्दा होइन, यो 87वटा चिया बगानको मुद्दा हो। चलिरहेको चिया बगानले त झन् यो विषयमा सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने एकपल्ट एउटा 16वटा मालिकले अथवा 10वटा मालिकले ढिल्याई पाइसकेपछि अलिकति उसले ठाउँ पायो भने शोषण गर्ने उसले त गर्ने नै हो, उसको कामै त्यही हो। त्यो कारणले गर्दाखेरि यो पिएफको सम्बन्धमा सुप्रिम कोर्टको जुन चाहिँ हामीले पर्खिरहेका छौँ, डिसेम्बरको जुन चाहिँ महिनामा पर्खिरहेका छौँ, यो सम्बन्धमा जिटिएले इन्टरभेन्सन गर्नु नसक्नु जिटिएको फेल्युर हो, असफलता हो, असक्षमता हो। अनि फेरि उनीहरू त रमाउँदैछन् होइन त, खै त अन्त यसले गर्दा त तिमीहरूले बिगार्यो बिगार्यो भन्ने सपार्ने काम पनि त गर, बिगार्यो भनेर औँलाउने मात्रै कि सपार्ने पनि। यहाँनिर त 16वटा चिया बगानको पिएफको मात्र प्रश्न त छैन नि त, यहाँ प्रश्न छ आउने भविष्यमा यही चिजलाई आधार बनाएर ए हामीले यसो गर्दा हुने रहेछ भनेर अन्य मालिकले पनि अन्य चिया बगानमा यस्तै नीति अपनायो भने सबै चिया बगानको श्रमिकहरूको चाहिँ अवकाशप्राप्त श्रमिकहरूको पिएफ चाहिँ उडाइदिने, चप्काइदिने, अनि स्थानीय सत्तामा बसेको मान्छेहरूले चाहिँ सुप्रिम कोर्टले त भनेको भन्दै बसिबस्ने। सक्षम छैन भने हामी सक्षम छैन, हामी यो सुप्रिम कोर्टको कुरामा इन्टरभेन्सन गर्नु सक्दैनौँ भन्नु पर्यो होइन त। फल्नाले बिगारे मात्रै भनेर भएन, तिमीले सपार्नु सक्छौ सक्दैन, बिगारेकै छ भने पनि त्यो सक्षमता उनीहरूले देखाउनु पर्ने देखेका छन्। यो सम्बन्धमा हाम्रो चर्चा भयो। अनि वीरेन्द्र रसाइलीज्यूले एउटा तथ्यपरक कुरा राख्नुभयो। यही कुरामा, यही पिएफको सम्बन्धमा आसाम जस्तो के अरे राज्यको चिफ सेक्रेटरीलाई कोर्टमा खडा गरियो होइन त, आन्सरेबल बनाइयो, उत्तरदायी बनाइयो भनेदेखि यहाँको पश्चिम बङ्गालको पनि त्यही चिया बगानको त्यस्तै समस्यामा चिफ सेक्रेटरीलाई, बङ्गालको चिफ सेक्रेटरीलाई बोलाएर कोर्टमा किन जवाबदेही बनाउन सकिरहेका छैनौँ? कसले प्रतिनिधित्व गर्दैछ चिया बगानलाई? यहाँ त अहिले त अब जिटिए छ, त्यही कारणले जिटिएमाथि प्रश्न खडा हुनु जायज कुरो। अनि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, चिया बगानको भोट पाएर हिरो हुनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको पनि उत्तरदायित्व बन्छ। उहाँहरूले कहाँ चाहिँ काम गर्नुहुँदैछ यो समस्याको निम्ति, चिया बगानको समस्याको निम्ति? नत्र भने 2026मा कोही पनि भोट माग्नु नआउँदा भयो चिया बगानमा, किनभने कसैलाई चासो त रहेन काम गर्नुदेखि। चिया बगानको समस्यादेखि तपाईँलाई चासो छैन भने भोटदेखि पनि चासो राख्नु भएन। अनि यही सम्बन्धमा चर्चा भयो। अनि अन्य चर्चाहरू त वीरेन्द्र रसाइलीज्यूले तपाईँलाई स्पष्ट राखिदिनु भएको छ। हामी यही चाहन्छौँ।
अच्छा, तपाईँलाई अलिकति रोकिहालेँ।
हजुर,
यो जुन सब्जेक्ट छ भनेपछि जिटिएका पिआरओलाई यो थाहा भएर पनि नबोलेका नभनेका हुन् कि या थाहा नभएर यो कुरा गरे भन्नु?
थाहा नभएर जति थाहा छ त्यति त बोल्ने हो। थाहा भएको भए उहाँ बोल्नुहुन्थेन होला नि, ला यसरी त यस्तो काउन्टर हुनसक्छ, यहाँ त यस्तो भएको छ, आसाममा त्यस्तो भएको छ, सुप्रिम कोर्टमा जिटिएको असक्षमता पनि उजागर हुनसक्छ भन्ने थाहा थिएन होला बिचरालाई, बोली पठायो। तर जिटिएले यही केसमा, यही मुद्दामा यदि गडबड थियो भनेर थाहा थियो भने त्यो त उजागर भइसकेको छ। जिटिएको पिआरओलाई थाहा थियो भने चाहिँ अनि थापाज्यूलाई पनि थाहा थियो होला नि त, यो केसमा यहाँ कमजोरी छ भनेर, त्यहाँ कमजोरी थियो भनेर थाहा भयो, जानकारी हुँदा हुँदै पनि किन इन्टरभेन्सन भएन? अहिले पनि उहाँहरूले सक्नुहुन्छ होइन, यो केसलाई इन्टरभेन गर्न सक्नुहुन्छ। अरे जस्तो गल्ती भएको छ त्यति मात्रै नभएर के गल्ती भएको छ, कहाँ कमजोरी छ भनेर जसले गरेका, जुन संस्थाले गरेका थिए, जुन व्यक्तिले लिएर गएका थिए मुद्दा, उनीहरूलाई पनि बोलाएर चर्चा गरेर यो समस्याको समाधान गर्नै सक्नुहुन्छ। चर्चा किन गर्न चाहनुहुँदैन उहाँहरू?
अच्छा, यो बिचमा एउटा कुरा उठिरहेछ, हिजो अस्ति अजय डोडज्यूको मुखबाट पनि हामीले सुन्यौँ धेरैचोटि, नचलेका चिया बगानहरू अब त्यो बन्द गर्नुपर्छ, चिया बगानमा अरू इन्डस्ट्री सुरु गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ, यसलाई ज्ञानले कसरी?
ज्यू, हजुर, अरू इन्डस्ट्री कुन चाहिँ इन्डस्ट्री? हाम्रो मान्छेहरू जुन इन्डस्ट्रीमा स्किल्ड छन्, हाम्रो मान्छेहरू जुन काममा पारङ्गत छ, त्यो काम त्यो उद्योगलाई उडाएर अर्को कुन चाहिँ उद्योग बसाल्नु त हुँदैन नि। म चाहिँ यो कुरोमा चाहिँ व्यक्तिगत ज्ञानको तर्फबाट होइन, व्यक्तिगत चाहिँ म विरोधै गर्छु। जुन जुन व्यक्तिहरूले चिया उद्योग उडाउनु पर्छ, उखेल्नुपर्छ भन्दै चाहिँ त्यो चाहिँ म अन्धो काम जस्तो लाग्छ। नसोचिकन, भविष्य नहेरिकन, कुनै जमिनी आधारहरू बिना नै बोलेको जस्तो लाग्छ। किनभने चिया उद्योग हाम्रो इतिहास हो, चिया उद्योग दार्जिलिङको मुटु हो। चिया उद्योग भनेको हामीले के भन्नु, जुन काम जान्दछौँ, एकदम पोख्त छौँ, निपुण छौँ जुन काममा, जुन उद्योगमा, त्यो उद्योग उडाउनु भनेको त हामीले आफूले आफ्नै खुट्टा काट्नु हो नि, आफ्नै जरा काट्नु। यो चिया उद्योगलाई उडाउनु चाहिँ होइन, यसलाई रिजुभिनेट गर्नुपर्छ, पुनर्जीवित गर्नुपर्छ यो उद्योगलाई। हामीले नयाँ प्लान्टेसन गर्ने, अहिलेको क्लाइमेट अनुसार जस्तो तरिकाको चिया लगाउँदा हुन्छ, जस्तो तरिकाको प्रोसेसिङ फ्याक्ट्रीमा गर्दा हुन्छ, त्यो के भन्छ त्यो टेक्नोलोजी पनि ल्याउनु पऱ्यो त हामीले। यो के अरे 1800 शताब्दीमा बनिएको जुन चाहिँ औद्योगिक क्रान्तिको समयमा बनिएको मसिनले अहिलेको अथेन्टिक जुन चाहिँ अर्थोडक्स टी छ त्यो प्रड्युस गर्नु सक्दैन, मार्केटको डिमान्ड अनुसार काम गर्नु सक्दैन, त्यस्तो क्वालिटीको चिया दिनु सक्दैन भन्छ भने हामीले चाहिँ अपग्रेड गर्नु पऱ्यो नि त मसिनहरूलाई, होइन? हामीले यो चिया गाछ पुरानो भयो भने त्यसलाई रिप्लान्ट गर्नु पऱ्यो। अहिलेको क्लाइमेटमा जुन चाहिँ क्लाइमेट त चेन्ज भइबस्छ, जुन चाहिँ चिया जुन प्रकारको गाछ चाहिँ सही हुन्छ अहिले त्यो गाछहरू ल्याउनु पर्यो। कहाँ चिया गाछ उखालेर त्यो चाहिँ आफूले आफूलाई उखालेको जस्तो हो मेरो दृष्टिकोणमा चाहिँ। त्यस कारणले गर्दा म यो कुरोमा व्यक्तिगत समर्थन छैन मेरो। यो चियाको गाछ उखाल्ने अर्को उद्योगहरूमा, अर्को उद्योग के होटल बनाउने, होटल बनाएर होटलका मालिकहरूलाई फेरि अर्को शोषणको अध्याय सुरु गर्ने यहाँनिर, त्यस्तो हुँदैन।
अच्छा विकासज्यू, हजुर है कतिजना त कोठामा बसेर फेसबुकमा भाइरल पनि हुन चाहन्छ है, तपाईँ त ग्राउन्ड जिरोमा पुग्नुभयो लङ्बीमा है, उहाँको परिस्थिति, लङ्बीको परिस्थिति हजुरले सामनेबाट देख्नुभयो, छेउबाटै देख्नुभयो, के कस्तो अवस्थाहरू देख्नुभयो श्रमिकको?
यो जमिन ज्यू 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 मेरो व्यक्तिगत स्तरबाट भन्दाखेरि चाहिँ म के भन्छु भने मैले अघि नै भनिसकेको छु, लङभ्यूमा धेरै शोषण भएको छ। अनि यो जुन चाहिँ भन्छ नि हामीले सरकारको मापदण्डमा ल्याएर लङभ्यूलाई चाहिँ डिस्ट्रेस होइन, फाइनेन्सियली डिस्ट्रेस, एकदमै सङ्कटको स्थितिमा आएको, आर्थिक हिसाबले सङ्कटको स्थितिमा आएको चिया बगान भन्छ नि, त्यो सङ्कटको स्थितिमा कसले गर्दा ल्याएको? पिएफ कसले नदिएको? ड्युज कसले राखेको? तिमीलाई चिया बेच्नुमा समस्या थियो भने, कम्पनीको कुनै आर्थिक समस्या थियो भने, तिमीलाई नोक्सान भयो भने तिमी त व्यापारी हो, तिमीले व्यापार गर्छु भनेर आएको, अब तिमीलाई भएको नोक्सानी पनि के श्रमिकले झेल्नुपर्ने हो? त्यो त भएन नि। त्यो चिया बगान चाहिँ त्यो के अरे आर्थिक रूपले तल गएको होइन, आर्थिक रूपले सङ्कटमा आएको होइन, त्यो मालिक आएको, त्यो मालिक आएको चाहिँ त्यो श्रमिकले लिने जिम्मेवारी लिने कुरो छैन। तिमी व्यापार गर्न आएको, व्यापारमा नोक्सान पनि हुनसक्छ, फाइदा पनि हुनसक्छ। नोक्सान चाहिँ श्रमिकको टाउकोमा आउनु भएन नि त। श्रमिकले त आफ्नो काम गरेको हो नि त, काम गरेको ज्याला त पाउनु पऱ्यो नि त। मैले चाहिँ कहाँ बुझ्दैछु भने मालिकले भोगेको नोक्सान पनि हो कि होइन थाहा छैन, किनभने कम्पनीको हामीले के अरे एनुअल रिपोर्ट हेरेको छैन, अनि नोक्सान भएको छ कि फाइदा भएको छ, आधिकारिक रूपले केही पनि घोषणा भएको छैन, त्यहाँनिर कम्पनीले पेपर देखाएको छैन कसैलाई पनि। हो भने पनि मालिकले व्यापार गर्नु आइसकेपछि उसको आर्थिक घाटालाई श्रमिकको टाउकोमा हाल्नु भएन नि, त्यो काम भएको छ। तिमी त व्यापारी हो नि त, मालिक त व्यापारी हो, व्यापारले त कसैले पनि नोक्सान हुनसक्छ, तर श्रमिकले त ज्याला पाउनु पर्यो, श्रमिकको अधिकार पाउनु पर्यो। तिमी व्यापार गर्नु आएको, तिमीलाई नोक्सान भयो कि के भयो हामी जान्दैनौँ, तर श्रमिकले यति मात्र आवाज उठाएको, तपाईँले हामीलाई काम लगाउनु भएको छ, त्यसको ज्याला चाहियो, त्यति मात्रै हो खास कुरा चाहिँ। ज्याला दिनु नसक्नु उसको असक्षमता हो। तिमी आर्थिक रूपले सम्पन्न थिएनौ भने तिमीले चिया बगान लिनै हुन्थेन नि। अनि अर्को कुरो के हो भने त्यति त्यस्तो नोक्सान थियो भने मालिकले विभिन्न प्रकारको राजनीतिक शक्तिहरू लगाएर कमान खोल्ने किन जोडतोड गर्दैछ नि त? नोक्सानै थियो भने होइन, त्यस्तो कुराहरू पनि छ। अनि श्रमिक शोषण चाहिँ लङभ्यूमा एक पक्ष छैन, त्यहाँ राजनीतिकरण भएको छ, त्यहाँ राजनीतिक आधारहरूमा पनि शोषण भएको छ, त्यहाँ श्रमिक आवाजलाई दबाउने काम भएको छ। अनि त्यसको ज्वलन्त उदाहरणहरू तपाईँहरूले पनि अस्ति पाउनुभयो होला फुटेजहरू। अनि यस्ता यस्ता शक्तिहरू लगाएर चाहिँ श्रमिकलाई शोषित गर्ने, श्रमिक आवाजलाई दबाउने काम हुँदैछ, जुन कुरो चाहिँ अब हुनु दिनु हुँदैन। हामीले व्यवहारिक रूपले, शारीरिक रूपले समर्थन जनाइरहेको छौँ लङभ्यूको आन्दोलन, हामी जनाउँछौँ पनि भविष्यमा, निकट भविष्यमा पनि।
अब क्षेत्रीय प्रशासनहरू, क्षेत्रीय शासनहरू त आएको छैन लङ्बी चियाबारीमा, तर जो चाहिँ भोट माग्नुलाई लङ्बीको गल्ली गल्लीमा दैलो दैलोमा आएको थियो एमपी एमएलएहरू, उहाँहरू पनि नआउनुको कारण चाहिँ हजुरले के बुझिरहनु भएको छ व्यक्तिगत विचारमा?
यसो नि, यदि जब चुनौतीको कुरा आउँछ नि, जब आसामको जस्तो चिफ सेक्रेटरीलाई कोर्टमा उभ्याउने काम आउँछ नि, हाम्रा मान्छेहरू चाहिँ प्रतिनिधिहरूदेखिको लिएर सबै प्राय जस्तै नेताहरू चाहिँ चुनौती अनि सङ्घर्ष चाहिँ भाग्न चाहन्छ क्या। सङ्घर्ष मन पर्दैन उनीहरूलाई, सुविधा सहुलियत चाहिँ मनपर्छ। अनि उनीहरूले त्यो सुविधा सहुलियत पद यो सबै कुरो चाहिँ सजिलै हासिल गर्न चाहन्छन्। सङ्घर्ष मनै नपराउने नेताहरू छन्। अनि सङ्घर्षमा कहाँ जान्छ त उनीहरू, होइन त? अब कुरो चाहिँ के बुझ्नु पऱ्यो भने 87वटा चिया बगानको श्रमिकहरूले तपाईँले भोट कसरी दिनुहुँदैछ, कसलाई दिनुहुँदैछ, के कारणले दिनुहुँदैछ, के आधारमा भोट दिनुहुँदैछ, त्यो चाहिँ सोच्ने समय आयो। 26 छ नि, श्रमिकहरूले श्रमिक क्षमता देखाउनु पर्यो अब, नत्र भने यो 16वटा चिया बगानको स्थिति 87वटै चिया बगानमा आउनु सक्छ यदि अहिले नै यो रोगको निवारण गरिएन भने चाहिँ। त्यही भन्न चाहन्छु म, उनीहरू सङ्घर्ष रुचाउने मान्छेहरू होइनन्, सुविधा रुचाउने मान्छेहरू हुन्, त्यसै कारणले आउँदैनन्।
विक्रमजी, विगत केही दिन अघि सांसद राजु विष्टद्वारा उहाँले मालिक पक्षले पत्ती टिपेको खण्डमा उहाँले 25% दिने भनी उहाँले जुन आफ्नो पत्रकारसँग बात गर्दै बताएका थिए, वक्तव्य राखेका थिए, तर उहाँको अहिले त्यस क्षेत्रमा नै उपस्थिति नरहेको के भन्नुहुन्छ?
हजुर। हेर्नुहोस्, म त्यो राजनीतिमा दुई प्रकारको बयानबाजी हुन्छ। एउटा त तपाईँलाई थाहै छ, जुम्लाबाजी भन्छ होइन, ठुलो ठुलो कुरो। एउटा चाहिँ हुन्छ तथ्यपरक कुराहरू। तथ्यपरक कुरामा टिका टिप्पणी गर्नु, त्यसको आलोचना गर्नु पनि राम्रो लाग्छ क्या, आफ्नो स्तर पनि ठिक ठाउँमा छु जस्तो लाग्छ। अब यो जुम्लेबाजी, दुनियाँभरको डायलगबाजीको प्रतिक्रिया दिइरहनु चाहिँ मलाई ठिक लाग्दैन। हेर्नुहोस्, उहाँले त्यो गर्नुभयो हावा हो भनेर सबैलाई थाहा छ नि। ए यसको प्रतिक्रिया दिनु त म पनि हावा हुन्छु नि त। अनि उहाँले बरु के अरे यहाँको जनप्रतिनिधि भइसकेर होइन त, आधिकारिक रूपमा उहाँले के गर्नु सक्नुहुन्थ्यो, संसद भएर आधिकारिक रूपमा उहाँले के गर्नु सक्नुहुन्थ्यो, त्यो चाहिँ माइना राख्थ्यो। त्यो बयानबाजी, राजनीतिक बयानबाजी चाहिँ मलाई ठिक लाग्दैन क्या। प्रतिनिधि भएपछि प्रतिनिधि जस्तो भएर बोलेको चाहिँ राम्रो हो जस्तो कि लाग्छ। अनि यो ठाउँको जनतालाई यसो भन्यो भने खुसी हुन्छ, यो ठाउँको जनतालाई हिरोगिरी देखायो भने खुसी हुन्छ, यो मलाई लागेन। त्यही कारणले गर्दा यो टिका टिप्पणी नगरौँ यस्तो सस्तो कुराहरूमा।
र।